वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे।
आज श्रीमद् भगवद् गीताको 18औं अध्यायको 56औं श्लोकदेखि 60औं श्लोकसम्म वाचन गर्न म गइरहेको छु। यहाँहरूले पनि मलाई साथ दिनुहोला। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
सर्वकर्माण्यपि सदा
सर्वकर्माण्यपि सदा
कुर्वाणो मद्व्यपाश्रयः।
कुर्वाणो मद्व्यपाश्रयः।
मत्प्रसादादवाप्नोति।
मत्प्रसादादवाप्नोति।
शाश्वतं पदमव्ययम्।
शाश्वतं पदमव्ययम्।
अब म पुरै श्लोक वाचन गर्छु, त्यसपछि हजुरहरूले त्यसलाई पछ्याउनु होला। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्।
सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्।
अब 57औं श्लोक। चेतसा सर्वकर्माणि
चेतसा सर्वकर्माणि
मयि सन्न्यस्य मत्परः।
मयि सन्न्यस्य मत्परः।
बुद्धियोगमुपाश्रित्य।
बुद्धियोगमुपाश्रित्य।
मच्चित्तः सततं भव।
मच्चित्तः सततं भव।
अब हामी पुरै श्लोकमा जानेछौँ। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव।
चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव।
मच्चित्तः सर्वदुर्गाणि।
मच्चित्तः सर्वदुर्गाणि।
मत्प्रसादात् तरिष्यसि।
मत्प्रसादात् तरिष्यसि।
अथ चेत्त्वमहङ्कारान्।
अथ चेत्त्वमहङ्कारान्।
न श्रोष्यसि विङ्क्षसि।
न श्रोष्यसि विनङ्क्षसि।
अब म पुरै श्लोक भन्छु। मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विङ्क्षसि।
मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनङ्क्षसि।
न श्रोष्यसि विनङ्क्षसि।
हस्, अब 59औं श्लोक।
यदहंकारमाश्रित्य
यदहंकारमाश्रित्य
न योत्स्य इति मन्यसे
न
योत्स्य इति मन्यसे
मिथ्यैष व्यवसायस्ते
मिथ्यैष व्यवसायस्ते
प्रकृतिस्त्वां नियोक्ष्यति।
प्रकृतिस्त्वां नियोक्ष्यति।
हस्, म पुरै श्लोक भन्छु। यदहंकारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति।
यदहंकारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति।
नियोक्ष्यति।
नियाच्छति।
अब 60औं श्लोक, मेरो आजको अन्तिम श्लोक। स्वभावजेन कौन्तेय
स्वभावजेन
निबद्धः स्वेन कर्मणा
निबद्धः स्वेन कर्मणा
कर्तुं नेच्छसि यन्मोहात्
कर्तुं नेच्छसि यन्मोहात्
करिष्यस्य वशोऽपि तत्।
करिष्यस्य वशोऽपि तत्।
हस्, पुरै श्लोक भन्न गएको छु। स्वभावजेन कौन्तेय निबद्ध स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्।
स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्।
तत्।
हस्, यहाँहरू सबैलाई धन्यवाद, यसलाई पछ्याइदिनु भयो। अब म यसको अर्थ यसो भावार्थ म भगवान भन्न गइरहेको छु। भगवान भन्नुहुन्छ, ममा परायण भएको कर्मयोगी त सम्पूर्ण कर्महरू गरिरहेर पनि मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ। त्यस्तै सबै कर्मलाई मनैदेखि ममा अर्पण गरेर तिमीले जुन कर्म गर्दछौ, जे दान दिन्छौ, जे हवन गर्दछौ, जे तप गर्दछौ, त्यो सबै ममा अर्पण गरेर एवं समबुद्धि रूपी योगलाई अवलम्बन गरी मेरो परायण भई निरन्तर ममा चित्त लगाउने बन भनेर भगवानले भन्नुहुन्छ। त्यस्तै उपयुक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। तर यदि अहङ्कारका कारण मेरा वचनलाई सुनेनौ भने नष्ट हुनेछौ, अर्थात् परमार्थदेखि भ्रष्ट हुनेछौ भनेर भन्नुहुन्छ। त्यस्तै तिमीले अहङ्कारको आश्रय लिएर यदि म युद्ध गर्दिन भन्ने मानिरहेका छौ भने तिम्रो यो निश्चय मिथ्या हो, किनकि तिम्रो स्वभावले तिमीलाई जबरजस्ती युद्धमा लगाइदिन्छ भनेर भगवानले भन्नुहुन्छ अर्जुनलाई। त्यस्तै हे कुन्ती पुत्र, जुन कर्मलाई तिमीले मोहका कारण चाहँदैनौ, मोहका कारण जुन कर्म गर्न चाहँदैनौ, त्यसलाई पनि तिमीले आफ्ना पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई पनि त्यो काम गर्नै पर्नेछ भनेर यो 60औं श्लोकसम्म यसको म सर अर्थ वाचन गरेँ। अब हाम्रो गुरुदेवबाट यसको अलिकति भावार्थहरू व्यक्त गरिदिनुहुन्छ भन्ने म आशा गर्दै म यहीँ अन्त्य गर्दछु। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय दाजु।
सुन्दर वाचन अर्थसहित प्रस्ट्याउनु भएको छ। अब यसको अर्थ चर्चा गर्नुभन्दा पनि यसको तात्पर्यलाई म थोरै श्रवण मनन निजी ध्यान मात्रै हुने प्रयास गर्नेछु। आदरणीय सङ्गीता गौतम दिजु पनि आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागतम।
हजुर, हरे कृष्ण, हरे कृष्ण।
हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हरे कृष्ण।
लामो समयपछि पुनः यहाँ समावेश हुने फेरि अवसर मिल्यो।
हिजो पनि आउनु भएको थियो, हजुर घर फर्किसक्नु भएको छ?
हजुर, एकछिन यसो आएँ।
हजुर हस्, स्वागतम। गोपीचन्द्र गुरुदेव, बोधनाथ दाजु, पुष्पराज दाजु,
हजुर, घर आएँ, घर आएँ। हाम्रो रिजल्ट पनि एक स्वर प्रकाशनमा आयो।
हजुर, ल जे भयो राम्रै भयो। मैले रिजल्ट त थाहा पाएको छैन, अब हजुरको जे छ ठिकै छ।
ठिकै छ, हुन अझै फाइनल बाँकी छ।
हजुर
हजुर,
ठिक छ।
रिजल्ट एक सर त आयो, अब यो बालेनहरूको ग्रुप कति आउँछ त्यसको आधारमा पर्ने नपर्ने थाहा हुन्छ।
कर्मण्येवाधिकारस्ते।
हाम्रो मात्रै लाइनमा त परियो।
ए ए हजुर, बधाई छ ल, हजुरलाई बधाई
हजुर,
ल हाम्रो
छ।
अहिले उ गरौँला।
तर्फबाट शुभकामना।
होइन,
राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, हस् हस्, सबैलाई धन्यवाद छ।
यस्तो सज्जन भगवानका भक्तहरू राज्यको नेतृत्व तहमा पुग्न सके हाम्रो आदरणीय सङ्गीता दिजु, हाम्रो लक्ष्मी शर्माज्यू लगायत जो पनि एउटा यो समाजसेवा राजनीतिको क्षेत्रमा हुनुहुन्छ, उहाँहरू सबैजना भगवानका भक्तहरू अगाडि बढ्न सक्नुभयो भने राम्रो। हामी यो त्यो पार्टी भन्दा पनि असल व्यक्ति चाहिँ पुग्न पर्यो। पार्टी त एउटा एउटा हुनै पर्यो, जो जहाँबाट भए पनि असल व्यक्ति ठाउँमा पुग्नु पर्यो। हाम्रो यही शुभकामना छ दिजुहरूलाई, हाम्रो लक्ष्मीजीलाई पनि र सबै जो सम्बद्ध हुनुहुन्छ। हरे कृष्ण। अनि यता रेडमी नोटबाट कमला माताजी हुनुहुन्छ सायद, शम्भु अधिकारी गुरुदेव, गीता रिमालजी, विक्रम सर, प्रमिला बहिनीजी, युगपति दाजु, रमेश गुरुदेव, लक्ष्मी शर्माजी हुनुभयो, ऋतु भट्टराईज्यू, भीमादेवी माताजी, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि हाम्रो अम्बिका दाजु अनि पमनारायण दाजु हुनुभयो, लक्ष्मी माताजी पोखरा हेम्जाबाट, उहाँ गोपी गुरुदेव युगल दम्पति तथा गङ्गा माताजी, बन्नाथ दाजु लगायत सबैलाई पुनः हार्दिक स्वागतम। र आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। आज हाम्रो लक्ष्मी शर्माजीले 58औं श्लोक वाचन गर्नुभएको थियो। मैले टिकटकमा उहाँको सुन्न पाएको थिएँ, अत्यन्तै राम्रो। उहाँले यसको चाहिँ व्याख्या गर्नुभएको थियो, बहुत प्रेरक छ। लक्ष्मीजीलाई धन्यवाद। हामी जहाँ रहेर पनि, चाहे टिकटकमा हुन्छ, चाहे फेसबुकमा, चाहे युट्युबमा, चाहे साथीभाइ भेट्दा गीताकै चर्चा गर्ने हो। गीतामा राजनीति छ, समाजनीति छ, धर्मनीति, युद्धनीति, सबै कुरो चाहिँ गीतामा छ। गीता र महाभारतमा नभएको कुरो केही पनि छैन। हामी राजनीति गर्नेले, समाजसेवा गर्नेले, मोक्ष मार्गीले, हरेकले महाभारत सुन्नुपर्छ, पढ्नुपर्छ, हेर्नुपर्छ र गीता चाहिँ कण्ठस्थै पार्नुपर्छ। ल, आजको विषयवस्तु 56औं श्लोकमा भगवान भन्नुहुन्छ, भक्ति सहितको निष्काम कर्मयोगबाट भगवत प्राप्ति कसरी हुन्छ भन्ने विषयमा भगवान भन्नुहुन्छ, मेरो परायण भएका कर्मयोगीहरूले सम्पूर्ण कर्महरू गरिरहेर पनि मेरो कृपाले सनातन अविनाशी परमपदलाई प्राप्त गर्दछन्। भगवत अर्थ, भगवत आश्रयमा भगवत अर्पण गरेर कर्म गरिन्छ भने अविनाशी परमपदलाई प्राप्त गरिन्छ। अगाडि भगवान भन्नुहुन्छ, भक्तिसहित निष्काम कर्मयोग अनुष्ठानको लागि भगवानको आज्ञा छ। कर्मयोग मात्रै गरेर हुँदैन, भक्तिसहित हुनुपर्छ। फिका कर्मयोगले पनि मुक्ति नहुन सक्छ, अज्ञान हुन सक्छ, वासना हुन सक्छ। फिका कर्मयोग त्यहाँ के हुनु पर्यो? सप्रेम, सभक्ति, ससमर्पण कर्मयोग हुनु पर्यो। कर्ममा भक्ति मिसाउनु पर्यो, ज्ञानमा भक्ति मिसाउनु पर्यो, कर्ममा भक्ति मिसाउनु पर्यो, प्रार्थनामा भक्ति मिसाउनु पर्यो, भोजनमा भक्ति मिसाउनु पर्यो, वाणीमा भक्ति मिसाउनु पर्यो। जेमा पनि भक्ति मिसायो भने के हुन्छ? त्यो भगवत परायण हुन्छ। भगवान भन्नुहुन्छ, सबै कर्महरू मनले ममा नै अर्पण गरेर तथा समबुद्धि रूप योगलाई अवलम्बन गरेर मेरो परायण र निरन्तर ममा चित्त लगाउने बन भनेर भगवानले भन्नुहुन्छ। भगवानमा चित्त लगाउने, त्यसको लागि भगवानमा नै आफू समर्पित हुनुपर्छ। अगाडि 58औं श्लोकमा भगवान भन्नुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण, आज लक्ष्मीजीले वाचन गर्नुभएको त्यही थियो कि मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यति अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनङ्क्ष्यसि। अत्यन्तै महत्त्वपूर्ण। भगवानले ठाउँ ठाउँमा अर्जुनलाई र महाभारतको युद्धको क्रममा युधिष्ठिरलाई पनि धेरै भक्तहरूलाई भन्नुभएको छ कि मेरो काम त बाटो देखाउने हो, मार्गदर्शन गर्ने हो, मान्ने नमान्ने तिम्रो मर्जी, मानेनौ भने तिम्रो विनाश हुन्छ, पतन निश्चित छ। मैले भनेको मान्यौ भने म तिम्रो सेवक हुन्छु, तिम्रो विजय निश्चित छ। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयर्भूतिर ध्रुवा नीतिर्मतिर्मम। भगवानले भन्नुभएको छ जहाँ म हुन्छु, जहाँ भगवान हुनुहुन्छ, जहाँ अर्जुन जस्ता आज्ञाकारी निष्ठावान अनुशासित साधक हुन्छन्, त्यहाँ विजय, श्री विजय सुनिश्चित छ। त्यसैले भगवान भन्नुहुन्छ ममा चित्त लगाएर तिमी मेरो कृपाले समस्त सङ्कटलाई दुर्गणी दुर्गति नाशिनी दुर्गा। दुर्गा किन भनिएको भगवतीलाई? दुर्गलाई नाश गर्ने भएकोले दुर्गा। दुर्ग भनेको दुर्गति, सङ्कट, दुःख, भय, अज्ञान, यी कुराहरूलाई, यी दुष्शक्तिहरूलाई विनाश गर्ने भएकोले दुर्गा, दुर्गति नाशिनी दुर्गा भनिएको। भगवान भन्नुहुन्छ मच्चित्त ममा चित्त लगाएर त्वम मत्प्रसादात, त्वम तिमी मत्प्रसादात मेरो प्रसादद्वारा सर्वदुर्गाणी सबै दुःख कष्टहरूलाई सङ्कटलाई अनायासै तरिष्यसि पार गर्नेछौ। अथ चेत अहंकारात् न श्रोष्यसि विनङ्क्षसि। यदि अहंकार बस, यदि किञ्चित अहंकारको कारण मेरो वचनलाई पालन गरेनौ भने, भगवानको वचनलाई उपेक्षा गर्यौ, भगवानको वचनलाई अटेरी गर्यौ भने, अनदेखा गर्यौ, सुना अनसुना गर्यौ भने, न श्रोष्यसि सुन्दैनौ भने, विनङ्क्षसि तिम्रो निश्चित रूपमा पतन हुनेछ, परमार्थबाट भ्रष्ट हुनेछौ। यति हो भगवानले भन्नुभयो। भगवानको वाणी आधिकारिक हो, अकाट्य हो। यस्तो वचनलाई पनि मानेनौ भने तिम्रो विनाश निश्चित छ भगवानले भन्नुहुन्छ। 59औं श्लोकमा जो तिमी अहंकारको आश्रय लिएर यो मानिरहेका छौ कि म युद्ध गर्दिन, तिम्रो यो निश्चय मिथ्या छ। मैले गरेको हुँ भन्ने कर्ता भाव पनि मिथ्या छ र मैले गर्दिनँ यो काम, यो अप्ठ्यारो छ, पाप पुण्य हुन्छ यसबाट भनेर कर्तव्य कर्मलाई म गर्दिनँ भनेर भाग्छौ भने, पलायन हुन्छौ भने पनि यस व्यवसाय मिथ्या। तिम्रो यो निश्चय व्यवसायात्मिका, व्यवसाय भनेको निश्चयलाई भनिन्छ। हामीले एउटा व्यवसाय गर्ने भन्छौँ नि, व्यवसाय भनेको एउटा निश्चयको काम, आफ्नो दक्षतामा कन्फिडेन्स भएको काम। जुन कुरामा हामी कन्फिडेन्ट छौँ, हामी सामर्थ्यवान छौँ, हाम्रो बुद्धिले निश्चय गरेको, क्षमताले भ्याएको कामलाई के भनिन्छ? व्यवसाय भनिन्छ। आफ्नो व्यवसाय छोडेर अर्काको व्यवसाय अँगाल्न हुँदैन, धेरै नाफा आउँछ भनेर। त्यसमा हाम्रो दखल पनि हुँदैन, अक्कल पनि हुँदैन, सफलता त हुँदै हुँदैन। त्यो भएर यो तिम्रो व्यवसाय, तिम्रो निश्चय मिथ्या हो। म युद्ध गर्दिनँ भनेर क्षत्रियले धर्म छोड्छ, आइपरेको युद्ध छोडिदिन्छ भने त्यो मिथ्या हो, त्यो पलायन हो, त्यो धर्मभ्रष्ट हो। यस व्यवसाय मिथ्या यतः प्रकृति त्वाम नियोक्ष्यति। तिमीले आफ्नो काम गर्दिन भनेर छोड्यौ भने पनि अब हुन्छ के त? अब के हुन्छ? के गरेर बस्छौ त? तिमी फाल्टु त बसेर अर्थ छैन। हुन्छ चाहिँ के भन्दा तिम्रो स्वभावले, त्यो धर्मले तिमीलाई प्रवृत्त गराइहाल्छ। तिम्रो स्वभावले तिमीलाई जबरजस्ती नियोक्ष्यति, युद्धमा जबरजस्ती लगाउँछ, गर्दिन भन्दा पनि गराउँछ। अब प्रकृतिले, स्वभावले, प्रारब्धले, नियतिले गर्दिन भन्दा पनि गर्नै पर्छ, निश्चित रूपमा गर्नै पर्छ। कतिपय कामहरू नि हामीले गर्दिन गर्दिन भन्दा नि बाध्य भएर गर्नुपर्छ। किन? जुन गर्नै छ, जुन हाम्रो स्वभाव हो, जुन कर्तव्य हो, जुन हामी बाहेक अर्कोले गर्नै मिल्दैन, जुन हाम्रो भागमा परेको एसाइन ड्युटी हो, निर्दिष्ट कर्तव्य हो, त्यो गर्नै पर्छ। अर्जुन, तिमीले युद्ध छोडेर भाग्छौ भने तिमी यो अहङ्कारको आश्रय लिएर कि म गर्दिनँ भन्नु पनि अहङ्कार हो, म गर्छु भन्नु पनि अहङ्कार हो, तर मैले गर्नुपर्ने रहेछ, यो मेरो कर्तव्य हो, यो भगवानले मलाई लाउनु भएको, अराउनु भएको हो, भगवानले अराउनु भएको हो, गराउनु भएको हो भन्ने जानेर कर्म गर्छौ भने त्यो सही हो, सम्यक हो। त्यसैले जबरजस्ती प्रकृति स्वभावले तिमीलाई कर्ममा लगाउँछ, अहङ्कार नगर, तिमीले गर्नै पर्छ। 60औं श्लोकमा भगवान भन्नुहुन्छ, हे कुन्ती पुत्र, जुन कर्मलाई तिमी मोहको कारण गर्न चाहँदैनौ त्यसलाई पनि आफ्नो पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई गर्नेछौ।
अहिले मोहले गर्दिन भनेको कुरा पनि फेरि तिम्रो अर्को एउटा स्वभाव छ कि तिमी दोमन छौ, दोसाँधे छौ, दुविधामा छौ तिमी। एक मनले गर भन्छ, एक मनले नगर भनिरहेको छ, तर तिम्रो कर्तव्यले गर्नु भनिरहेको छ, तिम्रो मोहले नगर्नु भनिरहेको छ। अब द्वन्द्व हुँदाखेरि मन्थन गर्दा, विचार सागर मन्थन गर्दा कर्तव्य नै हाबी हुन्छ, कर्तव्य माथि हुन्छ। कर्तव्यले गर्ने भन्छ, तिम्रो स्वभाव हो, कर्तव्य नै तिम्रो धर्म हो, स्वभाव नै धर्म हो, युद्ध नै तिम्रो अहिलेको स्वधर्म हो, गर्नै पर्छ भनेर भगवानले कर्मयोगमा प्रवृत्त गर्नुभएको छ, स्वधर्ममा जगाउनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण छ। हामीले आफ्नो व्यावसायिक काम गर्नै पर्छ, छोड्छु भनेर पाइँदैन। कुनै पनि कर्म गर्नै पर्छ, नगरे के गरेर बस्ने त नि? आफ्नो खुबी क्षमता भएको काम चाहिँ छोडिदिने, कमसल छ, निम्सरो छ, कम आम्दानी हुन्छ, सफलता पाइँदैन, नाम कमाइँदैन, दाम कमाइँदैन भनेर आफ्नो काम छोड्ने, अर्काको आश गर्ने, अर्काको लोभ गर्ने, अनि न आफ्नो काममा सफलता हुन्छ, न नयाँ नयाँ काममा सफलता हुन्छ। हामी यताको नि हुन्नौँ, उताको नि हुन्नौँ। त्यसैले स्वधर्म सदोषमपि न त्यजेत, हिजो पनि आइसकेको छ। दोषयुक्त देखिए पनि, कमसल देखिए पनि आफ्नो धर्म चाहिँ छोड्न हुँदैन। आफ्नो परिवार, आफ्नो स्वदेश, आफ्नो स्वधर्म छोड्न हुँदैन। यो देश छोडेर भाग्ने होइन, राष्ट्रवादी हुने हो हामी। ए मेरो देशमा कमाइ नै हुँदैन, दुःख गर्यो गर्यो, महिनाको लाख रुपियाँ कमाउन पनि सकिँदैन, 50,000 कमाउन नि गाह्रो छ, 20,000 पनि मुस्किल छ होइन भनेर आफ्नो देश नै छोडेर विदेश पलायन हुने, उतै रम्ने, उतै हराउने, त्यस्तो खालको जुन प्रवृत्ति छ नि, यो पनि धार्मिक प्रवृत्ति चाहिँ होइन। त्यो स्वधर्म होइन, त्यो परधर्म हो। आफ्नो देश संस्कृति छोडेर बाहिर जानु, उतै हराउनु पनि बिल्कुल धर्म होइन, त्यो अधर्म हो, परधर्म हो त्यो। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। अर्काको धर्म, अर्काको देश, अर्काको संस्कृति, अर्काको खानपान, त्यो रहन सहन, जीवनशैली तडक भडक राम्रो होइन। राम्रो कुरा सिक्नु लिनु, तर आफ्नै माटोमा आफ्नै बाटोमा हिँड्नु। स्वधर्म नै श्रेयस्कर छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। भगवान रामचन्द्रले लक्ष्मणलाई भन्नुहुन्छ, बाबु लक्ष्मण, भाइ लक्ष्मण, लक्ष्मणले दाजु लङ्कामै बसाउ न, यस्तो सुनै सुनको लङ्का छ भनेर भनेको थिएँ एकचोटि। दाजु रामले के भन्नुभयो, होइन बाबु, यो स्वर्णमय लङ्का भन्दा त आफ्नै अयोध्या प्यारो छ। जननी र जननी जन्मभूमिश्च, आमा र जन्मभूमि त स्वर्गभन्दा पनि श्रेयस्कर हुन् भनेर भगवान रामले स्वधर्म स्वदेशको महिमा यसको शिक्षा दिनुभएको छ, आफ्नो जीवनबाट चरितार्थ गर्नुभएको छ। त्यसैले भगवान रामको जीवन चरित्र उतार्नु, रामले जे जस्तो गर्नुभयो त्यस्तै जीवनमा गर्नु, यस्तै कुरा अनुकरणै गर्नु। तर कृष्णले जे जे गर्नुभयो त्यतै गर्नु पर्दैन। कृष्णको चाहिँ सन्देश लिने, कृष्णको चाहिँ अनुस्मरण गर्ने, कृष्णका चरित्रहरूलाई सम्झिने, भजन गाउने, कीर्तन गाउने, सम्झिने, नाच्ने, गदगद हुने, कथा सुन्ने, कृष्णले भनेको चाहिँ मान्ने, कृष्णले सबै गरेको गर्न पर्दैन, भनेको मात्रै मान्ने, गीतामा जे भन्नुभएको छ, भागवतमा जे भन्नुभएको छ त्यो मान्ने। रामले त भनेको नि मान्ने, गरेको पनि मान्ने। मर्यादा पुरुषोत्तम भगवान श्री राम जे जे गर्नुभएको छ उहाँको जीवन चरित्र, माता पिताको भक्ति, एक पत्नी होइन, त्यस्तै गरी अनेक उहाँका लीलाहरू छन्, अधर्मको विरुद्ध युद्ध, सत्यवादिता, सहनशीलता, धेरै कुराहरू छन्, आज्ञाकारिता, गुरुभक्ति अनि यहाँ परमात्मा भक्ति। भगवान रामले आफै भक्त भएर भगवान शिवको भक्ति गर्नुभएको छ। रामेश्वरम हेर्नुहोस् त कस्तो भक्ति, भगवान शिवको भक्ति गर्नुभएको प्रसङ्ग छ नि। गुरुजनको आज्ञाको पालना, मातापिताको आज्ञा पालना, कर्तव्यको निर्वाह, असल राजनेतामा हुनुपर्ने गुण, प्रजाहरूको खुसी नै आफ्नो खुसी। प्रजाबाट कलङ्कित हुनुपर्दा बहुत बडो दुखित हुनुभयो। सीतालाई त्याग्नु भएको होइन रामले। सीता माताले आफै बुझेर ओहो मेरो प्रभु, मेरो राम, मेरो पतिदेव, हाम्रो महाराज एउटा प्रजाले कलङ्क लगाउँदामा यति दुखी हुनुहुन्छ। यद्यपि रामले मुखबाट कहिले भन्नु भएन सीता तिमी वन जाऊ भन्नुभएकै छैन, अत्यन्तै दुखी हुनुहुन्छ।
कलङ्कित गरे रामलाई। तैपनि उहाँले ठिकै छ गरे गरून्, असत्य टेक्दैन सत्य डग्दैन भनेर बस्नु भएको थियो राम त। तर सीता माताले आफै विवेकपूर्ण तरिकाले वन जाने निश्चय गरेर रामलाई उहाँले भन्नुभयो मै जान्छु वन। रामले पठाउन चाहनु भएन, रोक्नुभयो। सीता माताले मान्नु भएन, म हजुरको लागि, यो देशको लागि, हजुरलाई कलङ्क मुक्त गर्नको लागि म वनवास जान्छु र म त्यहाँ ऋषिको आश्रममा बसेर चाहिँ सन्तान जन्माएर म त्यहाँबाट फेरि हजुरलाई हजुरको नासो फिर्ता गर्छु, हजुरका म सन्तान फिर्ता गर्छु भनेर जानुभयो। यस्तो त्यागी सीता हुनुहुन्थ्यो। रामले सीतालाई त्याग्नु भएको होइन, सीताजी आफै जानुभएको हो। यस्तो प्रेमको प्रसङ्ग छ। अनि सीता गए पनि रामले सुनको सीता बनाएर हरेक यज्ञ गर्नुभयो, त्यो प्रतिमा बनाएर। पत्नी बिना त यज्ञ हुँदैन। भगवान सधैँ भुइँमा सुत्नुभयो, सीता वनवास गएपछि पलङमा सुत्नु भएन। यस्तो प्रसङ्गहरू राम र सीताको प्रेमको त्यो एउटा विलक्षण प्रेमास्पद चर्चा त्यहाँ पाइन्छ रामायणमा। रामायण आदर्श एउटा ग्रन्थ हो, हामीले अपनाउनुपर्छ र कृष्णका चरित्रहरू गाउनुपर्छ। कृष्णको चरित्र सुन्नाले पनि हाम्रा सबै हृदयका मलिन ती भावहरू, ती कलुषित भावनाहरू पखालिएर जान्छन्। कृष्णको जीवन चरित्र त्यो हो। यसरी 60औं श्लोकसम्म भगवानको आदेश र स्वाभाविक स्वधर्मको पालनाको बारेमा यहाँ दिग्दर्शन भएको छ। मैले यति निवेदन गरेँ। के जिज्ञासा भाव पृष्ठपोषण भइराख्नु होला। नमो नमः।
नारायण।
नारायण।
मेरो एउटा सानो, अलिकति सानो एउटा प्रश्न छ, जिज्ञासा भनौँ।
हजुर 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 दाजु हजुर
यो गीता, यो एउटा उदाहरणको लागि म यसमा एउटा पढ्दैछु।
हजुर हजुर
यो 46औं श्लोकमा भगवानले जुन भन्नुभएको छ, 46औं श्लोकको अर्थ यस प्रकार छ: जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र जसबाट यो समस्त जगत व्याप्त छ, आआफ्नो स्वाभाविक कर्महरूद्वारा त्यस परमेश्वरको पूजा गरेर मनुष्यले परम सिद्धिलाई प्राप्त गर्दछ।
हजुर हजुर।
यसमा मैले केमा जोडेको चाहिँ त्यस परमेश्वरको पूजा गरेर भन्ने एउटा भाषा प्रयोग गर्नुभएको छ। अनि त्यसै गरिकन 62औं श्लोकको अर्थ के छ भन्दाखेरि, हे भारत, तिमी सबै प्रकारले त्यही परमेश्वरका शरणमा जाऊ। त्यही परमेश्वर भन्नुभयो
हो हो
यतातिर। अब अर्कोतिर फेरि अन्त चाहिँ फेरि कतै म भन्नुहुन्छ, कतै चाहिँ नि त्यो परमेश्वर ऊ परमेश्वर भनेर त्यो परमेश्वरको शरणमा जाऊ भन्नुहुन्छ, कहीँ चाहिँ नि फेरि म भन्नुहुन्छ।
हो
यो दुईटा अलिकति यो सर्वनामहरू प्रयोग गर्नुभएको छ, नामहरू प्रयोग गर्नुभएको छ। यो चाहिँ नि यो किन यस्तो गर्नुभएको होला त्यो विषयमा?
हो हो, यस्तो छ, यस्तो राम्रो। त्यो यही श्लोकलाई आधार बनाएर अनि मिथ्या धर्मका प्रचारकहरूले, पन्थ प्रचारकहरूले के भन्छन् भने भगवत गीताको चाहिँ उद्घोषक अर्को कुनै तत्त्व हो, पस्यो तत्त्व हो भन्छन् कि, पस्योवाद भन्छ कि यसलाई। पस्योवाद भनेको चाहिँ कस्तो भने यो कृष्णले भनेको होइन, अरू कुनै निराकार तत्त्वले, कबीरले, अनि ब्रह्मकुमारीजीको शिव बाबाले अथवा अरू कुनै कुनै तत्त्वहरूले पस्योवाद भन्छ क्या यसलाई। परकाय प्रवेश गरेर कृष्णको शरीरमा पसेर भनेको हो भन्ने खालका प्रलापहरू पनि त्यहाँ गर्छन्। त्यस्तो बिल्कुल होइन। भगवानले चाहिँ प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, अर्थात् आफूलाई भगवान प्रथम पुरुष, परमात्मा अनि ब्रह्म अनेक रूपमा आफूलाई परिभाषित गरेर हरेक पुरुषमा रहेर त्यहाँ बताउनु भएको छ। कहीँ प्रथम पुरुष आफै, कहीँ द्वितीय पुरुष, कहीँ तृतीय पुरुष, त्यो अर्थमा भगवानले बताउनु भएको छ। जस्तो कि यहाँनिर हजुरले कति राम्रो प्रसङ्ग ल्याउनु भयो, 46औं श्लोकको कुरो आयो होइन। 46मा के छ भगवानले भन्नुभएको भने स्वकर्मणा यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दन्ति मानवः। त्यो परमेश्वरलाई नै, ती परमेश्वरलाई आफ्नो स्वाभाविक कर्मद्वारा पूजा गरेर भनेर भन्नुभएको छ। कहीँ चाहिँ सर्वधर्मान परित्यज्य माम एकम माम माम एकम शरणं व्रज भन्नुभएको छ। अनि कहीँ अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते भन्नुभएको छ। मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव भन्नुभएको छ। कहीँ मै भन्नुभएको छ, कहीँ त्यो भन्नुभएको छ, कहीँ ती भन्नुभएको छ, कहीँ त्यो भन्नुभएको छ, कहीँ त्वम भन्नुभएको छ द्वितीय पुरुष, कहीँ कहीँ तमेव भन्नुभएको छ, तमेव त्यो परमेश्वरको नै शरणमा भन्नुभएको छ। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष तिनटै प्रयुक्त भएको छ। यसमा कुनै त्यस्तो विरोधाभास छैन। त्यो परमात्मा जो सर्वव्यापक छ, जस्तो कृष्णले कसरी भन्नुभयो भन्दा, जस्तै अहिले दिव्य सगुण साकारमा चाहिँ भन्दा माम मै भन्नुभयो, सर्वव्यापकको सेन्समा हेर्दा चाहिँ त्यो भन्नुभयो। जुन कर्म गर्दैछौँ त्यही परमात्मा विद्यमान हुनुहुन्छ। कृष्णको नामले त्यहाँ देखिनुहुन्न, कृष्णको दुई भुज रूपमा मानवीय रूपमा त्यहाँ देखिनुहुन्न, त्यो निराकार स्वरूपमा हुनुहुन्छ नि त परमात्मा। हरेक कर्ममा जगतमा त कहीँ साकार कहीँ निराकार रूपले व्याप्त हुनुहुन्छ भगवान। त्यस अर्थमा तमेव भनेर त्यो परमात्मा भन्नु, यो पनि त्यो पनि परमात्मा व्यापक भएको हुनाले देखाउन त कहीँ पर्यो, निर्दिष्ट गर्नु पर्यो। यहीँ देखाउँदाखेरि माम भयो, अन्त देखाउँदा त्वम तमेव भयो, तत् भयो। त्यही भएर ओम तत् सत् भनिएको छ नि, तत् पनि हो, सत् पनि हो, ओम पनि हो र अहम पनि हो। फेरि भगवानको शब्दमा दिव्य सगुण साकारको ब्रह्मणो हि प्रतिष्ठा प्रतिष्ठा अहम, 14औं अध्यायको अन्तिम श्लोकमा हेर्नुहोस् त, त्यो ब्रह्मको पनि प्रतिष्ठा अहम भन्नुभएको छ नि भगवानले। अहम ब्रह्म भनेको व्यापक तत्त्व हो, तत् ब्रह्म हो अथवा सत् ब्रह्म हो, प्रतिष्ठा अहम भन्नुभयो नि त त्यहाँनिर। त्यही भएर तम एव, त्यो परमेश्वरको नै तिमी शरणमा जाऊ, त्यो परमेश्वर व्यापक हुनुहुन्छ, उसैको शरणमा जाऊ। त्यस परमात्माको कृपाले नै तिमी परम शान्तिलाई, सनातन धर्मलाई प्राप्त गर्नेछौ, परम धामलाई प्राप्त गर्नेछौ भनेर भगवानले भन्नुभयो। यसमा त्यो सबै अर्थमा प्रयुक्त हुन्छ। अब एउटा मात्रै अब यसैलाई आधार मानेर चाहिँ त्यो कुनै अर्को तत्त्व कृष्णले बताएको भनेर भन्नेहरू पनि छन्, उनीहरूलाई यो सजिलो भएको छ। त्यसको चाहिँ उधारो अर्थ लगाउन, अर्ध अर्थ लगाउन उनीहरूलाई सजिलो भएको छ। त्यस्तो होइन। त्यो परमेश्वर भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्ति मृच्छसि। 5:29 त्यो परमेश्वर भन्ने शब्द यहाँ आयो, यहाँ पनि आयो नि परमेश्वर। त्यो परमेश्वर तमेव शरणम गच्छ, त्यो परमेश्वरको शरणमा जाऊ। तम भनेको परमेश्वरलाई भनेको, ईश्वरको पनि ईश्वर परमेश्वर। अनि मै पनि हुँ भन्नुभएको छ, ज्ञात्वा माम शान्ति मृच्छति। त्यो परमेश्वर मै हो भनेर जसले जान्दछ उसले शान्ति पाउँछ। अब ईश्वर सर्वभूतानाम हृदयशेर्जुन तिष्ठति भन्ने पनि आउँछ अगाडि, त्यो ईश्वर चाहिँ सबै प्राणीको हृदयमा छ भनेर पनि आउँछ। त्यही भएर भगवान्ले यहाँनिर कहीँ ब्रह्म भएर बोल्नु भएको छ, कहीँ परमात्मा स्वरूपमा बोल्नु भएको छ, कहीँ सगुण साकार स्वरूप फर्स्ट पर्सन भएर बोल्नु भएको छ। जसरी बोले पनि कुरो एउटै हो। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। यस सबै यो द्वैतहरूको विरोधाभासहरूको समाधान कहाँ हुन्छ भन्दा अद्वैतमा हुन्छ। त्यही भएर अद्वैत चाहिने रहेछ के, अद्वैतमा द्वैत, द्वैतमा अद्वैत छ के। अद्वैत दर्शन किन चाहियो, शङ्कराचार्यले किन प्रतिपादन गर्नुभयो भन्दा शास्त्रहरूमा मत विभाजन, वाद विवाद छ, सिद्धान्त सैद्धान्तिक तर्क वितर्क गरिन्छ, सबै तर्कहरूको समाधान चाहिँ अद्वैतमा छ। वासुदेव सर्वममा सबै वाद विवादहरूको समाधान छ। त्यसैले अद्वैत दर्शन हामीले हेर्नुपर्छ। गीता पनि अद्वैत हो, भक्ति पनि अद्वैत हो। यो भक्ति वेदान्त हो गीता। यसलाई श्रील प्रभुपादले के भन्नुहुन्छ, भक्ति वेदान्त भन्नुहुन्छ। वेदान्त चाहिँ, वेदान्तमा छवटा प्रभागहरू छन्, हेर्नुहोस्, छवटा। वेदान्त भनेको उत्तर मीमांसा दर्शन हो। वेदव्यासले नै यसलाई व्याख्या गर्नुभएको छ। यसको प्रणेता वेदव्यास नै हुनुहुन्छ। उहाँले के भन्नुभएको छ त, छवटा दर्शनहरू छन् यसमा। द्वैत होइन, शुद्ध द्वैत अनि शुद्ध अद्वैत, शुद्ध द्वैत पनि छ, स्वाभाविक द्वैताद्वैत छ, अनि विशिष्टाद्वैत छ, र अर्को छ अचिन्त्य भेदाभेद गरेर छवटा दर्शनहरू छन् वेदान्तमा। अद्वैत पनि वेदान्त हो, द्वैत पनि वेदान्त हो, शुद्ध द्वैत पनि वेदान्त हो, द्वैताद्वैत पनि वेदान्त हो, र विशिष्टाद्वैत पनि वेदान्त हो, र अचिन्त्य भेदाभेद पनि वेदान्त हो। यसरी हामीले बुझ्नुपर्छ। र यसमा जीव र ब्रह्मलाई अलग अलग पनि देखाइएको छ, परमात्माका तीनवटा स्वरूपलाई पनि देखाइएको छ।
अनि ईश्वर र जीव एउटै हो पनि छ, अलग पनि छ। अलग मान्दा पनि फरक पर्दैन ईश्वर र जीवलाई, अनि एउटै मान्दा पनि फरक पर्दैन, किनकि ईश्वर नभए जीव हुँदैन, जीव हुनलाई ईश्वर चाहिन्छ। ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। दृष्टि मात्रै फरक हो, समग्रमा हेरे अद्वैत छ, व्यष्टिमा हेऱ्यो भने द्वैत छ। त्यो भएर द्वैत र अद्वैतमा बाजिन पनि हुँदैन, तत्र सत अहम त्वममा बाजिन पनि हुँदैन, कुरो एउटै हो। हरे कृष्ण।
हरे कृष्ण।
अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। प्रमिला बहिनी हुनुहुन्छ। आज षष्ठम स्कन्धको अष्टम अध्याय। हरे कृष्ण।
हरे कृष्ण, हरि ओम। सुरु गर्ने अब?
हस्।
हुन्छ।
हजुरको भिडियो अन गर्नुभयो भने सबैले चिन्नुहुन्थ्यो।
सम्पूर्ण गीता
वाचकले कम्तीमा भिडियो अन गर्नु मिलेसम्म है, अनुकूल भएसम्म। हजुर।
हुन्छ।
र डाक्टर साहब पनि आउनु भएको छ, स्वागतम, नमो नमः।
सम्पूर्ण गीता प्रेमी भक्तजनहरूमा
हरे कृष्ण।
आजभोलि अलिकति व्यस्त व्यस्त भएर छोड्न परेको छ गुरुदेव।
मेरो कोटी कोटी नमन। म हाम्रो भागवत गीतालाई अगाडि बढाउन चाहन्छु। हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। गौरी पुत्र गणेश शिव हरि सदा श्री सूर्य देवी सबै पञ्चायन देवी देवता सदा खुसी रहन् ढोग्छु अति नम्र भई। 33 कोटि समस्त देवी देवता 14 भुवनका धनी पाउ पर्छु सुबुद्धि देऊ भगवान अज्ञानी हो यो भनी। पाउ पर्छु सुबुद्धि देऊ भगवान अज्ञानी हो यो भनी। हरे कृष्ण, हरि ओम।
हरे कृष्ण।
आज छैटौं स्कन्धको यथाष्टमो अध्याय, आठौं अध्याय। आजको शीर्षक रहेको छ नारायण कवचको उपदेश। राजा परीक्षितले सोध्नुभयो, भगवान देवराज इन्द्रले जसबाट सुरक्षित भएर शत्रुहरूको चतुरङ्गिणी सेनालाई खेल खेलमा अनायासै जितेर त्रिलोकीको राज्यलक्ष्मीको उपयोग गरे। हजुर, त्यस नारायण कवच मलाई सुनाउनुहोस् र यो पनि बताउनुहोस् कि उनले त्यसबाट सुरक्षित भएर रणभूमिमा कसरी आक्रमणकारी शत्रुहरूमाथि विजय प्राप्त गरे भनेर चाहिँ यहाँ परीक्षितले सोध्नु भएको छ। श्री श्री शुकदेवले भन्नुभयो, परीक्षित, जब देवताहरूले विश्वरूपलाई पुरोहित बनाए तब देवराज इन्द्रले प्रश्न गर्नुभएपछि विश्वरूपले उनलाई नारायण कवचको उपदेश गरे। तिमी एकाग्र चित्तले त्यसको श्रवण गर। विश्वरूपले भने, देवराज इन्द्र, भएको अवसर उपस्थित भएपछि नारायण कवच धारण गरी आफ्नो शरीरको रक्षा गर्नुपर्दछ। त्यसको विधि यो हो कि पहिला हात गोडा धोएर आचमन गरेस्, फेरि हातमा कुशको पवित्री धारण गरी उत्तर मुख गरी बसोस्। यसपछि कवच धारण पर्यन्त अरू केही नबोल्ने निश्चय गरी पवित्रताले ओम नमो नारायणम र ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूद्वारा हृदयादि अङ्गन्यास तथा अङ्गुष्ठादि करन्यास गरोस्। पहिला ओम नमो नारायणम यस अष्टाक्षर मन्त्रको ओम आदि 8 अक्षरहरूको क्रमशः चरण, घुँडा, तिघ्रा, पेट, हृदय, वक्षस्थल, मुख र शिरमा न्यास गरोस्। अथवा पूर्वोक्त मन्त्रको मकारदेखि लिएर ओमकार पर्यन्त 8 अक्षरहरूको शिरदेखि आरम्भ गरी तिनै 8 अङ्गहरूमा विपरीत क्रमले न्यास गरोस्। त्यसपछि ओम नमो भगवते वासुदेवाय यस द्वादशाक्षर मन्त्रको ओम आदि 12 अक्षरहरूलाई दाहिने तर्जनीदेखि बायाँ तर्जनीसम्म दुवै हातका 8 औँलाहरू र दुवै बुढी औँलाका दुई दुई गाँठोमा न्यास गरोस्। फेरि ओम विष्णवे नमः यस मन्त्रको पहिलो अक्षर ओमको हृदयमा, बीको ब्रह्मरन्ध्रमा, को आँखी भौँको बीचमा, अणको शिखामा, वे को दुवै नेत्रमा र नको शरीरका सबै जोर्नीहरूमा न्यास गरोस्। त्यसपछि ओम मह अस्त्राय फट भनेर दिग्बन्धन गरोस्। यस प्रकार न्यास गर्नाले यो विधिलाई जान्ने पुरुष मन्त्र स्वरूप हुन्छ। 8 देखि 10 यसपछि समग्र ऐश्वर्य, धर्म, यश, लक्ष्मी, ज्ञान र वैराग्यबाट परिपूर्ण इष्टदेव भगवानको ध्यान गरोस् र आफूलाई पनि तद्रूप नै चिन्तन गरोस्। तत्पश्चात विद्या, तेज र तपः स्वरूप यी कवचको पाठ गरोस्। भगवान श्रीहरिले गरुडको पिठ्यूमा आफ्ना चरण कमल राख्नुभयो भएको छ। अणिमादि आठै सिद्धिहरू उहाँको सेवा गरिरहेका छन्। आठ हातहरूमा शङ्ख, चक्र, ढाल, तलवार, गदा, बाण, धनुष र पाश धारण गर्नुभएको छ। उनै ओमकार स्वरूप प्रभु सब प्रकारले सबतिरबाट मेरो रक्षा गरून्। मत्स्य मूर्ति भगवानले जलभित्र जल जन्तुहरूबाट र वरुणको पासाबाट मेरो रक्षा गरून्। मायाबाट ब्रह्मचारीको रूप धारण गर्नुहुने वामन भगवानले स्थलमा र विश्वरूप श्री त्रिविक्रम भगवानले आकाशमा मेरो रक्षा गरून्। जसको घोर अट्टहासबाट सबै दिशाहरू गुन्जायमान हुन्छन् र गर्भवती दैत्य पत्नीहरूको गर्भ तुहिएका थिए, ती दैत्य युथपतिहरूका शत्रु भगवान नृसिंहले किल्ला, जङ्गल र रणभूमि आदि विकट स्थानहरूमा मेरो रक्षा गरून्। आफ्नो धारामाथि पृथ्वीलाई धारणा गर्नुहुने यज्ञमूर्ति महावराह भगवानले मार्गमा, परशुरामले पर्वतहरूको शिखरमा र लक्ष्मण सहित भरतका दाजु भगवान रामचन्द्रले प्रवासको समयमा मेरो रक्षा गरून्। भगवान नारायणले मारण, मोहन आदि भयङ्कर अभिचारहरू, उग्र धर्म र सब प्रकारका प्रमादहरूबाट मेरो रक्षा गरून्। ऋषि श्रेष्ठ नरले गर्भबाट, योगेश्वर भगवान दत्तात्रेयले योगको विघ्नहरूबाट र त्रिगुणाधिपति भगवान कपिलले कर्मबन्धनहरूबाट मेरो रक्षा गरून्। परमर्षि सनत कुमारले कामदेवबाट, हयग्रीव भगवानले मार्गमा हिँड्दाको समय, देवमूर्तिहरूलाई नमस्कार आदि नगरेको अपराधबाट, देवर्षि नारदले सेवा अपराधहरूबाट र भगवान कच्छपले सब प्रकारका नरकहरूबाट मेरो रक्षा गरून्। भगवान धन्वन्तरीले कुपथ्यबाट, जितेन्द्रिय भगवान ऋषभदेवले सुख दुखीका भयानक द्वन्द्वहरूबाट, यज्ञ भगवानले लोकावादबाट, बलरामले मनुष्यकृत कष्टहरूबाट तथा श्रीशेषले क्रोधवश नामक सर्पहरूको गणबाट मेरो रक्षा गरून्। भगवान श्रीकृष्ण द्वैपायन व्यासले अज्ञानबाट तथा बुद्धदेवले पाखण्डी र प्रमादबाट मेरो रक्षा गरून्। धर्मरक्षार्थ महान अवतार धारणा गर्नुहुने भगवान कल्कीले कलिकालका सबै दोषहरूबाट मेरो रक्षा गरून्। प्रातः काल केशव भगवानले आफ्नो गदा लिएर सूर्योदयपछि भगवान गोविन्दले आफ्नो बाँसुरी लिएर पूर्वाह्नको बेला भगवान नारायणले आफ्नो तीक्ष्ण शक्ति लिएर मध्याह्नमा भगवान विष्णुले चक्रराज सुदर्शन लिएर मेरो रक्षा गरून्। तेस्रो प्रहरमा भगवान मधुसूदनले आफ्नो प्रचण्ड धनुष लिएर मेरो रक्षा गरून्। सायंकालमा ब्रह्मादि त्रिमूर्तिधारी माधवले सूर्यास्तपछि ऋषिकेशले आधा रातमा एक्लै भगवान पद्मनाभले मेरो रक्षा गरून्। रात्रिको पछिल्लो प्रहरमा श्रीवत्सलाक्षण श्रीहरिले उषाकालमा खड्गधारी भगवान जनार्दनले सूर्योदयभन्दा पूर्व श्री दामोदरले र सम्पूर्ण सन्ध्याहरूमा कालमूर्ति भगवान विश्वेश्वरले मेरो रक्षा गरून्। सुदर्शन हजुरको आकार चक्र जस्तै छ। हजुरको किनाराका भाग प्रलयकालीन अग्नि समान अत्यन्त तीव्र छ। हजुर भगवानको प्रेरणाले सबैतिर घुमिरहनुहुन्छ, जस्तै आगो वायुको सहायताले सुगा घाँस खरलाई जलाइदिन्छ। त्यस्तै हजुरले हाम्रो शत्रु सेनालाई शीघ्रभन्दा शीघ्र जलाइदिनुहोस्। कौमोदकी गदा हजुरबाट छुट्ने झिल्काहरूको स्पर्श वज्रको समान असह्य छ। हजुर भगवान अजितको प्रिय हुनुहुन्छ र म उहाँको सेवक हुँ। यसैले हजुर कुष्माण्ड, विनायक, यक्ष, राक्षस, भूत र प्रेत आदि ग्रहहरूलाई अहिले कुल्चिदिनुहोस् तथा मेरो शत्रुहरूलाई धुलो पिठो पारिदिनुहोस्। शङ्खश्रेष्ठ हजुर भगवान श्रीकृष्णले फुक्नाले भयङ्कर शब्द गरी मेरा शत्रुहरूको हृदय कम्पित पारिदिनुहोस् एवं यातुधान, प्रथम प्रेत, मातृका, पिशाच तथा ब्रह्मराक्षस आदि भयावह प्राणीहरूलाई त्यहाँबाट तत्काल भगाइदिनुहोस्। भगवानको प्यारो तरवार हजुरको धार ज्यादै तीक्ष्ण छ। हजुर भगवानको प्रेरणाले मेरो शत्रुहरूलाई छिन्नभिन्न पारिदिनुहोस्। भगवानको प्यारो ढाल हजुरमा 100 करोडौँ चन्द्राकार मण्डल छन्। हजुर पाप दृष्टि पापात्मा शत्रुहरूको आँखा बन्द गरिदिनुहोस् र तिनका सदाका लागि अन्धो बनाइदिनुहोस्। सूर्य आदि ग्रह, धूमकेतु आदि केतु, दुष्ट मनुष्य, सर्पादि घस्रने जन्तु, दारा भएका हिंसक पशु, भूत प्रेत आदि तथा पापी प्राणीहरूबाट हामीलाई जुन जुन भय हुन्छ र जुन जुन हाम्रो मङ्गलको विरोधी छ ती सबै भगवानको नाम तथा आयुधहरूको कीर्तन गर्नाले तत्काल नष्ट हुन्। बृहद रथन्तर आदि सामवेदीय स्तोत्रहरूबाट जसको स्तुति गरिन्छ ती वेदमूर्ति भगवान गरुड र विश्वक्सेनले आफ्नो नामोच्चारणको प्रभावले हामीलाई सबै विपत्तिबाट बचाउनुहोस्। श्रीहरिका नाम, रूप, वाहन, आयुध र श्रेष्ठलाई पार्षद हाम्रो बुद्धि, इन्द्रिय, मन, प्राणहरूलाई सबै प्रकारका आपत्तिहरूबाट बचाउन्। जति पनि कार्य अथवा कारण रूप जगत छ ती वास्तवमा भगवान नै हुन्। यस सत्यको प्रभावले हाम्रो सारा उपद्रव नष्ट हुन्। जो व्यक्तिले ब्रह्म र आत्माको एकताको अनुभव गरिसकेका छन् तिनको दृष्टिमा भगवानको स्वरूप समस्त विकल्पहरू भेदहरूबाट रहित छ। फेरि पनि ती आफ्नो माया शक्तिद्वारा भूषण, आयुध र रूप नामक शक्तिहरूलाई धारण गर्दछन्। यो कुरा निश्चित रूपले सत्य हो। यस कारण सर्वज्ञ सर्वव्यापक भगवान श्री हरि सदा सर्वत्र सबै स्वरूपहरूबाट हाम्रो रक्षा गरून्। जो आफ्नो भयङ्कर अट्टहासबाट सबैको भयलाई भगाइदिन्छन् र आफ्नो तेजले सबैको तेज खाइदिन्छन्, ती भगवान नृसिंहले दिशा विदिशामा, तल माथि, बाहिर भित्र सबैतिर हाम्रो रक्षा गरून्। देवराज इन्द्र, मैले तिमीलाई यो नारायण कवच सुनाइदिएँ। यस कवचबाट तिमी आफूलाई सुरक्षित गर बस। फेरि तिमी अनायासै सबै दैत्य युथापतिहरूलाई जित्नेछौ। यस नारायण कवचलाई धारण गर्ने पुरुष जसलाई आफ्नो नेत्रले हेर्दछ वा खुट्टाले छुन्छ त्यो तत्काल समस्त भयबाट मुक्त भइजान्छ। जो यो वैष्णवी विद्यालाई धारण गर्दछ उसलाई राजा, चोर, प्रेत, पिशाच आदि र बाघ आदि हिंसक जनावरहरूबाट कहिल्यै कुनै प्रकारको भय रहँदैन। देवराज, प्राचीन कालको कुरा हो। एक कौशिक गोत्रीय ब्राह्मणले यस विद्यालाई धारण गरी योग धारणबाट आफ्नो शरीर मरुभूमिमा त्यागेका थिए। जहाँ त्यस ब्राह्मणको शरीर परेको थियो त्यसको माथिबाट एक दिन गन्धर्वराज चित्ररथ आफ्ना स्त्रीहरूका साथ विमानमा बसेर यात्रा गरिरहेका थिए। त्यहाँ पुग्न साथ उनी विमानसहित उँधोमुन्टो भई आकाशबाट पृथ्वीमा खसे। यस घटनाबाट उनको आश्चर्यको सीमा रहेन। जब उनलाई बालखिल्य मुनिहरूले भने कि यो नारायण कवच धारण गर्नुको प्रभाव हो, तब उनले त्यस ब्राह्मण देवताको हड्डीहरूलाई लगेर पूर्ववाहिनी सरस्वती नदीमा बगाइदिएर फेरि स्नान गरी ती आफ्नो लोकमा गए। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जो पुरुष यस नारायण कवचलाई समयमा सुन्दछ र जो आदरपूर्वक यसलाई धारण गर्दछ, यसको अगाडि सबै प्राणी आदरपूर्वक झुक्दछन् र यो सब प्रकारका भयबाट मुक्त हुन्छ। परीक्षित, शतक्रतु इन्द्रले आचार्य विश्वरूपबाट यो वैष्णवी विद्या प्राप्त गरी रणभूमिमा असुरहरूलाई जिते र ती त्रैलोक्य लक्ष्मीको उपभोग गर्न लागे। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे नारायण वर्णनं कथं नारायण वर्म कथं नामोष्टमोऽध्याय। हरे कृष्ण हरि ओम। मैले उच्चारण गर्दा कहीँ कतै गल्ती भयो भने क्षमा गरिदिनु होला र यसको विस्तृत तात्पर्य पनि गुरुजीबाट हुन्छ भन्ने मैले महसुस गरेको छु। यहाँबाट म अन्त्य हुन्छु। हरे कृष्ण, हरि ओम।
हरि ओम नारायण हरि हरि। धेरै धेरै धन्यवाद प्रमिला बहिनी। आज षष्ठौं स्कन्धको आठौं अध्याय श्री नारायण कवचको उपदेश, जो विश्वरूपले देवगुरु बृहस्पति सँग चाहिँ बृहस्पतिलाई छोडेर गुरु परिवर्तन गरे इन्द्रले। अपमानित बृहस्पतिद्वारा देवताको त्याग भयो र देवगुरु पदमा विश्वरूपलाई वरण गरे देवताहरूले। तत्पश्चातको यो दैत्यकी बहिनी त्वष्टाकी पत्नी रचनाको गर्भबाट पराक्रमी विश्वरूप जन्मिए र इन्द्रद्वारा अपमानित भएका देवगुरु बृहस्पतिले जब देवताहरूलाई त्याग्नुभयो तब विश्वरूपलाई देवताहरूले आफ्नो पुरोहित बनाएका थिए। आफ्नै दैत्यहरूका भान्जालाई पनि आफ्नो गुरु बनाए। र गुरु भनेको कस्तो हो भन्ने एउटा तत्त्व के, जसले आफूलाई मार्ग प्रदर्शन गर्छ भने त्यो गुरु हो। जसले आफूलाई अप्ठ्यारो पर्दा, असहज हुँदा जे आवश्यक छ त्यो आवश्यकताको समाधान गरिदिन्छ, समस्याको पूर्ति गरिदिन्छ भने उसलाई गुरु मान्नुपर्छ। संसारमा धेरै खालको गुरु हुन्छन्। कहिलेकाहीँ जस्तो देवताको गुरु त बृहस्पति हो नि, बृहस्पतिले त्याग दिनुभयो देवताहरूलाई। कहिलेकाहीँ गुरु र शिष्यमा पनि द्वन्द्व हुन्छ, शिष्यले गुरु त्याग्ने, गुरुले शिष्य त्याग्ने पनि हुन्छ। महाभारतको युद्धमा हेर्नुहोस् त, द्रोणाचार्य स्वयं गुरु हुनुहुन्थ्यो नि त पाण्डवको पनि। अर्जुन र चाहिँ द्रोणाचार्यको नि भीष्म द्वन्द्व युद्ध भयो, त्यहाँ एकअर्काको ज्यानै लिने हुर्मत भयो। आखिर धृष्टद्युम्नले द्रोणाचार्यको वध गरे पाण्डव पक्षबाट। त्यो नियोजित थियो, युधिष्ठिर भीमसेन प्रयुक्त भएका थिए द्रोणाचार्यको वध गर्न। युधिष्ठिरले नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भनिदिए। त्यहाँ भीमसेनले अश्वत्थामा भनेको हात्तीको वध गरे। यस्ता प्रसङ्गहरू आउँछन् नि। त्यही भएर संसारमा जुन गुरु भनेको आवश्यकता हो, गुरुको सेवा गर्ने हो, आवश्यकताको पूर्ति गर्ने, गुरुको सेवा गर्ने हो। प्रेम र भक्ति चाहिँ गुरुको होइन, भगवानको गर्ने हो। प्रेम र भक्ति कसको गर्ने? भगवानको। भगवान सोह्रै आना ठिक हुनुहुन्छ, भगवान हाम्रो लागि सधैँ हितैषी हुनुहुन्छ। भगवानको तन मन वचन सबै प्रेमपूर्ण हुन्छ। तर गुरुको चाहिँ वाणी शुद्ध हो, गुरुको सबै जीवनचर्या हाम्रो लागि उपयोगी नहुन सक्छ। गुरुले जे जे गर्यो त्यही गर्ने होइन हामीले। संसारका गुरुहरूले हाम्रो लागि के ठिक हुन्छ, के बताउनु भएको छ, हामीलाई कल्याण हुने कुरा त्यसलाई पालना मात्रै गर्ने हो, न कि गुरुले जे जे गर्नुभयो गुरुको जीवनशैलीलाई पछ्याउने। यो कुरा पनि हामीले एउटा शिक्षा पाउँछौँ यहाँ देवताहरूको यो जीवनशैलीबाट। र त्यहाँ जब देवताहरूको दानवहरूले स्वर्ग हत्याउँछन् त्यो बेलामा विश्वरूपलाई उनीहरूले गुरु वरण गर्छन्। त्यसपछि अनि ती देवताहरूलाई विश्वरूपले चाहिँ नारायण कवचको शिक्षा दिनुहुन्छ। आपतकालमा कसरी कल्याण गर्ने, आपतकालमा कसरी उद्धार गर्ने, हामी बेसरी दुःख पायौँ भने आर्तो जिज्ञासुर अर्थार्थी, एकदम आर्त भयौँ भने दुःखबाट निवृत्ति कसरी पाउने? भगवानको तपस्या गरेर, भगवानको भजन गरेर, अर्थात् नारायण कवचको विधिवत पाठ गरेर, अनुष्ठान गरेर हामीले ठुलो ठुलो दुर्गतिहरूबाट पार पाउन सक्छौँ। त्यो प्रमाण यहाँ छ। त्यसको लागि नियम बताइएको छ, मैले सबै व्याख्या गरिनँ। दुई तिनवटा मन्त्रहरू छन् यहाँ। ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः। यी मन्त्रद्वारा न्यास गरेर नारायण कवचको पाठ गर्नु भनेर बताइएको छ। यसमा चाहिँ भगवानको चाहिँ ओम हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रिपद्मः पतगेन्द्र पृष्ठे धराचि चर्मा सिगदेषु चाप पाशान् दधानोष्ट गुणोष्ट बाहु जलेषु मां रक्षतु मत्स्यमूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात्।
स्थलेषु माया बटु वामनो व्यात् त्रिविक्रमः खेवतु विश्वरूपः। दुर्गेष्वटव्याधिमुखादिषु प्रभुः पायान् नृसिंहो शूरयूथपारी विमुञ्चतो यस्य मटाट्टहासं दिशो विनिर्दुन्यपतः सगर्भा। यसरी विभिन्न श्लोकहरू छन्, यहाँ धेरै श्लोकहरू छन्। ती श्लोकहरूद्वारा भगवानको स्तुति गरेर भगवानको महिमा गान गरियो भने भगवानले पनि हामीलाई तत्काल कल्याण गर्नुहुन्छ। यो नारायण कवचले यसैको शक्तिले फेरि देवराजेन्द्रले दैत्यहरूमाथि विजय प्राप्त गरेर आफ्नो पदवी फेरि लिएका थिए। यो प्रसङ्ग आउँछ। यो नारायण कवच हामीले सुन्ने गरेका छौँ, अत्यन्तै महत्त्वपूर्ण छ। हामीले दैनिक पाठ गर्दा पनि हुन्छ। र हामीलाई ठुलो विपत्ति आइपर्यो भने, एकदम समस्या पर्यो, धनको समस्या पर्यो, रोग लाग्यो, आपत आइलाग्यो, अब के गर्ने त? प्रभु हे कृष्ण, अखण्ड नाम जपे नि भयो, अरू के गर्नु पर्दैन। तत्काल हामीलाई भौतिक भुक्ति भन्छ क्या यसलाई, तत्काल समस्याको समाधान चाहियो, के गर्ने त? समस्याको समाधानै चाहियो, दुःख पर्यो सुख चाहियो, अब समाधान चाहियो भने नारायण कवच पाठ गर्ने यो उपाय पनि छ। यसमा सांसारिक समस्याको समाधान पनि भइहाल्छ। यो प्रसङ्ग पनि नारायण कवचमा आउँछ। यो हामीले यहाँबाट जानेका छौँ। योग्य गुरुको मुखबाट सुनेर नवरात्रि पर्वकालमा, अझ विशेष गरी नवरात्रिको समयमा 1008 पटक जसले नारायण कवचको नित्य पाठ गर्छ भने त्यसले उचित समयमा अधिक अधिकारानुसार प्रयोग गरेको कवच व्यर्थ जाँदैन, सिद्धि मिल्दछ भनेर यसको महात्म्यमा पनि भनिएको छ। जसले नारायण कवचको पाठ गर्छ, सुन्छ, धारणा गर्छ, ऊ सबै भयबाट मुक्त हुन्छ र सिद्धि पनि प्राप्त हुन्छ। यो भागवतमा भनिएको छ, यो अध्यायमा भनिएको छ। हरे कृष्ण। अब हामी भजन पनि श्रवण गर्नेछौँ। यता दुईटा भजन श्रवण गरौँ अनि हामी समापन गरौँला। केही जिज्ञासा आजको विषयमा भएदेखि राख्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम विष्णवे नमः। हरि ओम। र भजन पदम सर के सुनाउनुहुन्छ हजुरले? पदम सर?
हजुर गुरु।
हजुर, ल के सुनाउनु होला?
नमो नमः।
नमो नमः।
गुरुले भनिहाल्नु, म वचन मात्रै राख्छु गुरु, मलाई त्यस्तो आउँदैन है।
ठिक छ, केही न केही।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। नमो नमः गुरु, मैले यति नै राखेँ।
नमो नमः, जय होस्। आज लक्ष्मीजीले गीताको प्रवचन गर्नुभएको थियो, हजुरले एउटा केही सुनाउनु होला आजको प्रसङ्गमा अथवा कुनै भजन। लक्ष्मी शर्माजी हजुर हुनुहुन्छ नि? लक्ष्मी शर्माजी, मैले अनुरोध गरेँ।
हरिओम।
हरिओम।
भजनै आउँदैन के गुरुदेव, अनि
जे छ।
छैन गुरुदेव, मेरो सुन्न मात्रै आनन्द भइरहेछ।
जय होस्।
हस्।
हस् हस्, हुन्छ।
गुरु म यहाँ गुणरत्नमालामा रच एउटा धर्म गर भन्ने।
ल हस्। हस् हस्, सुनाउनुहोस् दाजु। हस्।
न ध्यानै शिवको गरेर पछिको जन्जाल मेटिदियौँ, न स्नान व्रत दान तीर्थ जपले स्वर्गै पनि आर्जियौँ। पौशाला फुलपाटी न त यही नाम चलाइदियौँ, एउटै कोही पुरुषार्थ सिद्ध नगरी यो मन फालिदियौँ, यो जन्म फालिदियौँ। उमेर छँदै होस गर रे। गङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगद छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहाल है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। उमेर बितेको चालै पाइँदैन। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना पनि थाहै हुन्न अनेक काम रहँदा बेला बितेका पनि। देख्छौँ जन्मनु मर्नु रुनु बुढिनु वैराग्य उब्जन तै। के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। हरे कृष्ण।
हरे कृष्ण। कस्तो राम्रो वैराग्य जगाउने कति मिठो कविता सुनाउनु भयो बुद्धनाथ दाजुलाई धन्यवाद। अब यता गोपी गुरुदेव पनि हुनुहुन्छ।
म एउटा
जय श्री राधे गुरु।
हजुर
जय श्री राधे।
राधे। गीता रिमालजीको आवाज आउनु लागेको हो, उहाँले पनि सुनाउनु होला है।
मैले हो, आवाज त मेरो हो, अब ठिक
म अहिले होइन गुरु।
ए ल ल ल ल हुन्छ हुन्छ ल, प्रमिला बहिनी तयार हुनु होला।
छ, म पछि भनौँ पछि। होइन, गोपी बुवाले भन्नु न, म अलि
हस् हस्
होइन, हजुरले नै गाइदिनु।
तयारी हुन्छ भन्नु, नभए म भन्छु। हुन्छ।
हे हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बच्चा फुकायो।
हस्,
हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बच्चा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बच्चा फुकायो। सानो छँदा कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले, माटो खाँदा गाली गरिन् माता यशोदाले। हेर न कृष्णले ठेकी फुटायो, गाई धुनी बेला नभई बच्चा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुनी बेला नभई बच्चा फुकायो। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। अरू भन्दा हेर भक्त हाम्रो धर्म नै सही छ। हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बच्चा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बच्चा फुकायो। गाई दुनी बेला नभई बच्चा फुकायो। ए हरि गाई दुनी बेला नभई बच्चा फुकायो। बोलो नटखटलाल के कन्हैया की जय।
जय हो, जय जय श्री कृष्ण। ल प्रमिला बहिनी भन्न खोज्दै हुनुहुन्छ, प्रमिला बहिनी?
हजुर हजुर, हरे कृष्ण।
ल।
मैले एउटा सानो हरे रामकुण्ड श्याम कुण्ड गिरी गोवर्धन, रामकुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मन्द मन्द बाँसुरी बज्यो यही हो वृन्दावन, मन्द मन्द बाँसुरी बज्यो यही हो वृन्दावन। राम मेरो श्याम मेरो हृदयको बास, राम मेरो श्याम मेरो हृदयको बास, मन्द मन्द बाँसुरी बज्यो गयो मनको त्रास, मन्द मन्द बाँसुरी बज्यो गयो मनको त्रास। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नजर, हरि हरि 1600 गोपिनीका आँसु नजर, हरि 1600 गोपिनीका आँसु नजर। हरे कृष्ण, हरि ओम।
जय श्री राम।
हरि ओम, जय होस्। अब हामी अन्तिम अन्तिममा छौँ। अब त्यस्ता कुनै भजनहरू सुनाउँछु भन्ने मनसुवा छ भने कृपया आउनुहोला। त्यहाँ शम्भु अधिकारी गुरुदेव पनि हुनुहुन्छ, सङ्गीता दिदी पनि हुनुहुन्छ। सुनाउनलाई तयार इच्छुक हुनुहुन्छ भने कृपया। पुष्पराज प्रभुको पनि सुनाउ न, हजुरको पनि सदाबहार गीत गानाहरू, भजनहरू, गजलहरू जे छन्। भजनमा कहिले पनि विलम्ब हुँदैन, किनभने भजन नै जीवनको सार हो। समय को पाबन्दी नलागोस् भजनमा।
मैले आज भजनमा हाजिर भइनँ है प्रभु।
हस् हस् हुन्छ, नारायण।
नारायण। हस्।
एउटा हिन्दीमा है त कृष्णको भजन। पुष्पराज प्रभु तयार हुनुहोला अनि हामी समापन गर्नेछौँ। एउटा हिन्दी भजन छोटो। प्रभुको कृपाले नै सबै भइरहेको त छ, हामी निमित्त बन्ने हो। स्वधर्म पालना प्रभु प्रदत्त स्रोत साधनबाट हामीले कर्म गर्ने हो। हाम्रो चेतना, हाम्रो इच्छा शक्ति, हाम्रो तन मन धन सामर्थ्य सबै कुरो चाहिँ भगवानले दिएको बदौलत हो। यो हाम्रो आफ्नो भन्ने केही पनि छैन, बिल्कुल छैन। एउटा सानो दृष्टान्त पनि मैले भन्छु, अघि सुनाउन खोज्दै थिएँ। हाम्रो आफ्नो भन्ने के छ त भन्दा के पनि छैन। के छ भने एउटा एकदमै भक्त थिए, सानैदेखि भगवानको भक्ति गर्थे। यो भजनमा म फेरि जोड्नेछु। सानैदेखि 5 वर्षदेखि भगवानको भक्ति गर्थे, किशोर हुँदै गए, 25 वर्ष पुगेपछि विवाह गरे। सधैँ उनी प्रवचन ध्यानमा जान्थे, सत्सङ्गमा जान्थे। तर जब विवाह भयो, अत्यन्तै राम्री युवतीसँग उनको विवाह भयो। अति सुन्दरी थिइन्, एकदम विलक्षण प्रेम भयो। सुन्दर भएको कारणले प्रेम भएछ त्यहाँ। आफ्नी पत्नीसँग विलक्षण प्रेम भयो, किन? पत्नी अत्यन्तै सुन्दर थिइन्। पत्नीले पनि असाध्यै प्रेम गर्थिन्, किन? त्यो युवक पनि अत्यन्तै सुन्दर थिए, हट्टाकट्टा थिए, ऊर्जाशील थिए, कमाइ राम्रो थियो, सबै कुरो जोडी मिलेको थियो, अत्यन्तै प्रेम थियो। त्यसैले कुरो बुझ्यो नि, राम्रा थिए दुवै, कमाइ राम्रो थियो, त्यसैले प्रेम थियो, यस्तो खालको प्रेम थियो। एकाएक के भयो, त्यो युवक विवाह गरेको केही समयपछि पत्नीसँग प्रेममा अनुरक्त भएपछि उनको सत्सङ्ग पातलो हुन थाल्यो, सत्सङ्गमा अनुपस्थित हुन लागे। एकपटक त महिनौपछि कथामा आए। संयोगले कथामा यही प्रसङ्ग चलेको थियो कि कोही कसैको आफ्नो हुँदैन भन्ने प्रसङ्ग चलेको थियो। गुरुजीले प्रवचन गर्दै हुनुहुन्थ्यो, कोही कसैको आफ्नो हुन्न है संसारमा भन्दै हुनुहुन्थ्यो, सबै मतलबका प्रेमी हुन् आदि आदि। गुरुजीले त्यो युवकको अनुहार देखेर, धेरै दिनपछि आएको युवकको अनुहार देखेर विचार गर्नुभयो, यसलाई मैले भनेको कुरा वास्तवमा विश्वास छैन, कोही कसैको मतलब हुँदैन, मतलबी दुनियाँ हो भन्ने कुरो यो केटाले पत्याएकै छैन। उसलाई के थाहा छ भन्दा मेरो श्रीमती सर्वस्व हो, मेरो मुटु हो, मेरो संसार हो भन्ने उसले मान्छ, ठान्छ। त्यसैले मैले भनेको कुरो मुखले अँ भने पनि, टाउको हल्लाए पनि हृदयले स्वीकार गरेको छैन भन्ने गुरुजीले फेस रिडिङ गरिहाल्नुभयो, आँखाको रिडिङ गर्नुभयो क्या। मान्छेको अनुहार पढ्न सकिन्छ, मुखले जे जे बोले पनि त्यो सत्य हुँदैन, अनुहार फेस रिडिङ गरेर पत्ता लगाउन सकिन्छ। गुरुजीले त्यो पत्ता लगाइहाल्नुभयो र भन्नुभयो, र उहाँले यो प्रसङ्ग तिमीलाई विश्वास रहेनछ, ल ठिक छ, तिमीलाई म एउटा योग क्रिया सिकाउँछु भनेर सिकाउनु भयो। कस्तो योगको क्रिया सिकाउनु भयो भने आफ्नो प्राणलाई योग बलले ब्रह्मरन्ध्रमा पुर्याएर मृत जस्तो अचेत भएर सास रोकेर बस्न सक्ने, अचेत भएर लामो समय पनि बस्न सक्ने सिद्धि प्राप्त गर्न त्यो योग क्रिया उहाँले सिकाउनु भयो। प्राणलाई रोक्ने प्राणायामको कुम्भक प्राणायाम लामो समय गर्न सक्ने, सास रोकेको अभिनय गर्न सक्ने, मृत भएको अभिनय गर्न सक्ने त्यो एउटा योग शिक्षा उहाँले सिकाउनु भयो। अनि तिमीले आफ्नो श्रीमतीको परीक्षा लिनु भनेर सिकाउनु भयो। तिमी मोहमा परेका छौ बाबु, परीक्षा लिनु त के रहेछ, मैले भनेको कुरो सही हो कि होइन पत्ता लगाउँछौ भनेपछि ठिक छ गुरुदेव भनेर उसले त्यो शिक्षा योग क्रिया सिकेर घर गए। ऊ घर गएर आफ्नो श्रीमतीको परीक्षा लिने विचार गर्यो र पत्नीलाई भन्यो, आज प्रिय तिम्रो हातको खिर र पुवा खाने बहुत इच्छा छ मलाई, तिम्रो हातको खिर र मालपुवा खाने बहुत इच्छा छ भनेर सुनाए। पत्नीले भनिन्, स्वामी यो कति ठुलो कुरो हो र, हजुर बैठक कक्षामा बस्नुहोस्, म एकैछिनमा बनाएर हजुरलाई बोलाइहाल्छु। पत्नीले खिर र पुवा बनाउन थालिन् र कोठामा गुरुजीले सिकाएको योग क्रिया उनले गर्न थाले र भोजन तयार गरेर बोलाउन जाँदा त आफ्नो पति त्यो युवकको शरीर मृत जस्तो अचेत भएर भुइँमा लडिरहेको थियो। अनि पत्नीले यसो सोच विचार गरिन्, यसो छामिन नाडी चलेकै छैन, शरीर त अचेत अवस्थामा थियो, अब के गर्ने त? पत्नीले भनिन्, पक्कै यो मान्छे मर्यो, यो युवकको मृत्यु भइसक्यो। यति मिठो उनले मालपुवा त्यहाँ खिर र पुवा पकाएकी रहेछन्। उनले यसो विचार गरिन्, म अहिले रोएँ कराएँ भने त फेरि के हुन्छ, यो पाकेको खिर पुवा खेर जान्छ, मलाई भोक पनि लागिरहेको छ, पहिला आफ्नो भोक मार्छु, मिठो पनि छ भनेर पहिला खिर पुवा भान्सामा गएर थालीमा त्यो खिर चाहिँ उनले पहिला खाइन्, त्यो खुवा खिर, खुवाबाट बनेको खिर चाहिँ खाइन्, पस्केर गटागट खाइन्। त्यसपछि आफ्नो भोक मारेर मुख मिठ्याउँदै अब उनले के गरिन् त, छाती पिट्दै लडीबुडी गर्दै बाँको छोडेर मरे। अब चाहिँ रुन थालिन्, रुनु पर्यो नि त पतिको मृत्यु भएपछि। उच्च स्वरमा रुन लागिन्, भनिन्, कराउन थालिन् छिमेकीहरू आउन् भनेर कि साई स्वर्ग सिधारिया मुखसे तो कछु आखो, त्यो ग्रामीण भाषामा है, हिन्दी भाषामा, अर्थात् हे स्वामी हजुर अचानक स्वर्ग जानुभयो, आफ्नो श्रीमुखले केही आदेश अर्ती उपदेश त गरेर जानुहोस् भन्दै रुन लागिन्। मलाई के नभनी, अर्ती उपदेश नदिई, मलाई जान्छु पनि नभनी हजुर जानुभयो मेरो स्वामी भनेर कराउन थालिन्, रुन लागिन्। अनि त्यसपछि उसले पनि कहाँ मरेको थियो र अभिनय नै गरेको थियो, सबै तमासा हेरिरहेको थियो, के गरिदिरहेछन् श्रीमतीले भनेर सबै थाहा थियो उसलाई। ऊ जुरुक्क उठेर भन्यो, पत्नीलाई भन्यो, खिर तो गपागप खाइया मालपुवा हुँ चखो। उसले के भन्यो त युवकले श्रीमतीलाई, खिर त तिमीले गटागट पिएर आयौ, खाएर आयौ, मालपुवा पनि चाखना भनेर भन्यो। तिमीले मालपुवा त खान बाँकी छ, खिर त खायौ भनेर युवकले भने। अन्तिम अवस्थामा कस्तो हुँदो रहेछ हेर्नुहोस् त, जिब्रोको लोभ, त्यो पतिभन्दा पनि प्यारो त्यो आफ्नो स्वार्थ हुँदो रहेछ नि त। त्यो भोजन चाहिँ मिठो हुँदो रहेछ। उसलाई गुरुजीले भनेको कुरामा बल्ल श्रद्धा भयो, विश्वास भयो त्यो मरेको अभिनय गर्दा। र गुरुजीको कुरामा उसलाई आत्मैबाट श्रद्धा भयो, विश्वास भयो र उसले के बुझ्यो भने यो संसार मतलबको सम्बन्ध हो, मतलबको प्रेम हो, यो निस्वार्थ प्रेम छैन। श्रीमान श्रीमतीमा, छोराछोरीमा, साथीभाइमा निस्वार्थ प्रेम बिल्कुल छैन, छँदै छैन। कसरी हुन्छ? जो ज्ञानी छैन, जो प्रेमी छैन, जो भक्त छैन, निस्वार्थ प्रेम हुनै सक्दैन। भक्तलाई मात्रै निस्वार्थ प्रेम हुन्छ, उसले कर्तव्यको पालना गर्छ, कहिले पनि छोड्दैन। तर सांसारिक व्यक्तिमा कहिले पनि निस्वार्थ प्रेम हुनै सक्दैन। यसरी उसले अब के गर्न थाल्यो त, गृहस्थमा बसेर पनि यो मेरो पति पत्नी छोराछोरी नै सर्वस्व हो भन्ने त्यो भ्रम त्याग्यो। सर्वस्व त भगवान हो नि। त्यो भएर उसले एक दिन पनि, एक घन्टा पनि कथामा जान छोडेन। हरेक दिन ऊ सत्सङ्गमा जान थाल्यो। सत्सङ्गबाट नै भगवानको वास्तविक बोध हुन्छ, वास्तविक प्रेम जाग्छ भगवानमा। त्यसैले सार के हो भने भगवत कथा नै भवरोगको एक मात्र औषधि हो, अरू उपाय छैन। भगवत कथालाई, सत्सङ्गलाई आदर गरौँ। श्रवणम कीर्तनम विष्णु। श्रवण नै के हो त? नवधा भक्तिको पहिलो श्रेणी हो। कथा श्रवण सत्सङ्ग श्रवण नै पहिलो श्रेणी हो। सुनिएन भने कसरी थाहा हुन्छ? सुन्नुपर्छ। बरु पढेर जान्न विद्वान हुन पर्दैन, सुन्न सक्नुपर्छ। सुन्दा सुन्दै जानिन्छ। शुश्रूषु विस्तक्षणात्, सुन्दा सुन्दै तत्क्षण हामीलाई बोध हुन्छ। यो भागवतमा अगाडि महात्म्यमा पनि आउँछ। एउटा छोटो भजन। मेरी आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। मेरा आपकी कृपा से सब काम हो रहा है। पतवार के बिना ही मेरी नाव चल रही है। बिन मांगे है कन्हैया हर चीज मिल रही है। अब क्या बताऊं मोहन आराम हो रहा है। मेरा आपकी कृपा से सब काम हो रहा है। मेरी जिंदगी में तुम हो, किस बात की कमी है। मुझे और अब किसकी परवाह भी नहीं है। मुझे और अब किसकी परवाह भी नहीं है। मेरी आपकी कृपा से सब काम हो रहा है। तेरी बदौलतों से सब काम हो रहा है। मेरा आपकी कृपा से सब काम हो रहा है। दुनिया में होंगे लाखों, तेरे जैसा कौन होगा। तुझ जैसा बंदा परवर भला ऐसा कौन होगा। अरे थामा है तेरा दामन आराम हो रहा है। मेरा आपकी कृपा से सब काम हो रहा है। करते हो तुम कन्हैया मेरा नाम हो रहा है। करते हो तुम कन्हैया मेरा नाम हो रहा है। मेरी आपकी कृपा से सब काम हो रहा है। जय बोलिए श्री कृष्ण कन्हैया लाल की
जय हो।
जय श्री कृष्ण।
राधेश्याम।
वास्तवमा गर्ने गराउने करण करावनहार उनै श्री कृष्ण हुन्। हामी निमित्त मात्र हौँ। निमित्त मात्रम भव सव्यसाची। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम सर्वेभ्यो नमः। लोकः समस्ता सुखिनो भवन्तु। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि। हर हर
जय
जय श्री हर हर महादेव।
महादेव। हरि ओम तत्सत्।
नारायण हरि। श्री कृष्ण।
नारायण हरि।
नारायण।